Hello everyone, welcome back to my mini vlog भन्नु अरे। यहाँ बजारदेखि माछा ल्याइराखेको छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले भन्नु अरे। माछा केलाउनु पर्यो नि त। माछा ठुलो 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 माछा। माछा पनि बासी माछा होला कि बजारबाट ल्याएको, यो त चिसाङ खोलाको माछा त होइन। मार्गीको दबाई चाहिँ हुनु पर्यो माछा खाएर।
म त खाँदिनँ है त्यस्तो माछा, आफै खाऊ।
ठुलो माछा किनेन होइन,
कस्तो घमण्डी हौ यो बुवा त।
साह्रै घमण्डी भयो। यो घमण्डी बुवालाई खसी पार्नुपर्छ। फर्केर आयो फेरि।
मेरो मुङ्गाले सुँगुर्नी ओ सुँगुर्नी,
मेरो थुतु नै छैन भन्न, जहिले सुँगुर्नी भन्छ तेरो बुवाले।
पातलो चप्पल,
हा केमा च्याकेदार पर
चप्पल यत्रो छ घरमा बस्दा लाउने सबै छ।
मोटो न मोटो चाहिन्छ।
हो त्यही हो मोटो।
अह
म त यो बिरालोले काम गरी खानु दिँदैन।
कहाँबाट?
सुम्नीले पनि माछा खान्छ अरे, रात परिसक्यो। रिस उठेको बेलामा होइन।
पातलो चप्पल किनिदिन्छ अनि आफै थाम्दैन भन्छ, अनि चप्पलको बजार लाउँछिस् अरे उद्यम उद्यम दिने जतिले।
600को चप्पल किनिदियो त,
600को त्यो मोटो खालके चाहिएको थियो मलाई।
किनिदियो त,
तपाईँ पनि बुवाकै साथ लागेको हुन्छ।
किनिदियो त। बुवाको साइड लागेको होइन, किनिदियो त।
मलाई पातलो चाहिएको, मोटो मन पर्यो, तर मलाई पातलो किनिदिनु।
बाकुलो किनिदिएन भनेर गुनासो होइन। त्यो स्टिल जुस भएकोलाई चाहिँ नमस्कार है।
आफै पातलो चाहिन्छ, किन अरे हौ?
तेरो बाउको बानी नै त्यस्तो छ त, के गर्छ। भात बसाइ कोठामा पो थन्किन्छ अब फेरि।
त्यो म्याक्सलाई चाहिँ किन खेदाएको कि
आफै गयो होला नि त।
टेम्पोमा हालेर लग होला तेरो भागीले।
लगो भने जस्तो लाग्यो। चिज गयो तिमी। म त घरभित्रै बस्छु।
सुरेशले त कुर्छ क्या, अघि त बसी त रहेको थियो नि हामी बजार जाँदा त। कुनै मात्रै रास भएको माछा किनेर कि कहिले केलाउनु कहिले पकाउनु। त्यो भाले कुखुरालाई अलिकति बासी भात मुसेर पर बकेटमा हाल्दै मकै हालिदिएको छैन। सोलेमन हलेमन कता पसेको, सोलेमन हलेमन कता गयो। सिद्रा माछाहरू रहेछ, तितो हुन्छ होला।
मलाई यो माछाको बास्नाले मलाई टाउको दुख्यो।
सिद्रा माछा त तितो हुन्छ। हाँ,
माछा बनाएको छ नि तपाईँले, म त टाउको दुख्यो।
मैले केही थाहा पाएको छुइनँ क्या, नाक बद्दा भएको छ। ए म्याक्स कहाँ गयो भनेको त आइस। म्याक्स तेरो आमा कहिले लिनु आउँछ स्कुटीमा? म्याक्स, म्याक्स अब यतै बस, तेरो आमाले तँलाई वास्ता गर्दैन।
यो बनाएर म्याक्स, म्याक्स त्यहाँ बस, त्यहाँ बस।
आयो म्याक्स आयो, म्याक्स आयो।
मेरो तालु ततायो।
त एक दुई दिन बसेपछि माया लागिहाल्छ मलाई के भएको हो।
मेरो मलाई पनि राम्रो लागेको छ, तर यो घरभित्र पस्छ र मलाई रिस उठ्छ।
त्यो कुरा बुझिरहेछ नि तैँले जे भन्छस् त्यही त्यही होइन म्याक्स?
बुझ्दैन त।
कुरा बुझ्छस् होइन?
म्याक्स बाहिर जा,
नखेदा ऊ अर्को नक्कलीले कुटोक्छ अहिले।
टोक्दैन।
ए म्याक्स त्यो कुदिँदैछ म्याक्स, यता आइज म्याक्स। हो त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस, त्यहाँ त्यहाँ बस, यसलाई चाउचाउ खानेकुरा दे त, यहाँ टुक्रा किचनमा थियो।
No, no.
उता जा, उता पर जा, पर जा न म्याक्स, उता जा।
म क्रिम। कति माना बसाउनु?
चाउचाउको टुक्रा दे न त्यहाँ।
कति बसाउनु भात?
बासी भात कति छ?
एक बटुका छ।
त्यसो भने त्यो कुखुरालाई दिइहाल, पर भोकै छ, जा।
नफेलै भन्दै थियो त नि।
ए भन्छ नि, अनि छिटो दे न पहिले, ऊ आइन्जेल खाइसक्छ। कुखुरा चाहिँ भोकै राख्नु अरे।
मलाई रिस उठेको छ, मैले भनेको मानेन बुढाले। मैले भनेको नमानेपछि मलाई कस्तो रिस उठ्छ।
म्याक्स लुक्यो, म्याक्स नलुकै हो, त्यही बस। चाउचाउ दिन्छ अहिले तेरो दिदीले, तेरो आमाले स्कुटी बनाएर मात्रै लिनु आउँछ अरे त म्याक्सलाई। त्यसलाई चाउचाउको टुक्रा अलिकति दिए त त्यहाँ, अघि बिहान खोलेको छु मैले। चाउचाउको टुक्रा दे न ऊ त्यहाँ,
ए धेरै जाउ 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 नभन्नु है, म यहाँ मेरो काम गर्दैछु।
थोरै टुक्रा दे न, यहाँनिर तिउन केलाउनु दिँदैन कि मलाई, यहाँ काँचो खाइदिन्छ अनि फेरि
लाम्या
ऊ त्यहाँ राखिदे। आइज भन्न,
अझ खाँदैन त हौ तपाईँको म्याक्सले।
नगर न, त्यहाँ बस, त्यहाँ बस, नजा नजा।
खाइदिन्छ नि त, खाइदिन्छ।
फेरि खेदाइ पठायो, के खाइदिन्छ?
उहाँ बस माछा खान्छ, अनि त्यसपछि त्यसले हगेपछि कुखुराले खायो भने मर्छ।
खाँदैन माछा, त्यहीँ बस म्याक्स, आइज आइज,
तपाईँ त
चुप, हल्ला नगर, त्यहीँ बस।
औकात से बाहर करते हैं।
के बाहर नै करते,
औकात, इसका औकात नहीं है।
बोल्नु आउँदैन है मलाई।
तपाईँ त कुकुरलाई पनि भित्र ल्याउँछ यार। अरूले जस्तो सुकै राम्रो होस् तर बाहिर राख्छ।
मेरो देउरानीको म्याक्स आएको छ, म्याक्स आएको छ, ऊ त्यहाँ यहाँनिर आएको छ, माथि खोलामा बस्छ। यसको घर चाहिँ उता हो। यसलाई दुई दिन जस्तो भयो होला हाम्रोमा बसेको। मेरो छोरी चाहिँ ऊ माथि बसिरहेछ त्यहाँ, बाहिर निस्केर चामल केला।
अब एकछिनमा केलाउँछु त, म यहाँ निकाल्दैछु।
अनि आजको भिडियो चाहिँ यति नै है साथीहरू।